हेलो साथीहरू, आज म तपाईहरुलाई यो बोटनीमा सबभन्दा धेरै मार्क अब्टेन गर्ने च्याप्टर कुन कुन छ र कुन कुन च्याप्टर यो कम टाइममा चाहिँ पढ्ने हो र धेरै मार्क्स ल्याउने हो। यो सबै च्याप्टर यहाँ यसमा भएको चाहिँ पढ्नु पर्दैन। म एकदमै इम्पोर्टेन्ट च्याप्टर भन्छु र त्यो च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ त्यो पनि मैले डिटेल एक्सप्लेनेसन गर्नेछु र तपाईहरु चाहिँ एकछिनको लागि यो भिडियो हेरिदिनुस् र तपाईहरु आफै बुझिहाल्नुहुन्छ र तपाईहरुले पढ्न चाहिँ एकदमै इजी हुन्छ। अनि कसरी पढ्ने यो म यो पनि पछि तपाईहरुलाई म भनिदिनेछु। अब हेर्नुस्, यो सेल बायोलोजी छ नि, यो सेल बायोलोजी र यो सेल डिभिजन, यो दुईटै अनि यो जेनेटिक्स। हेर्नुस्, यो सेल बायोलोजी यहाँ छ नि, cell biology and cell division, यो दुईटै र जेनेटिक्स, यो तीनवटा च्याप्टर मिलेर हामीलाई सोध्ने भनेको 3 + 3 + 6 = 12 मार्क्स हो। त्यही भएर केही पढ्नुहोस् अथवा नपढ्नुहोस्, तर तपाईहरुलाई यो सेल बायोलोजी, सेल डिभिजन र जेनेटिक्स जसरी भए पनि पढ्नै पर्छ। सबभन्दा पहिला एक नम्बरमा के हो? Cell biology plus cell division plus genetics. यो चाहिँ तपाईहरु सबभन्दा पहिला पढिहाल्नुहोस्। सेल बायोलोजी, सेल डिभिजन अनि के भन्छ अरे जेनेटिक्स, यो तीनवटा पढिहाल्नुहोस्। अनि त्यसपछि हेर्नुहोस्, यो एउटा मात्र च्याप्टर यो एनाटोमी छ नि, एनाटोमी, प्लान्ट एनाटोमी, यो यहाँ छ प्लान्ट एनाटोमी। यो च्याप्टर चाहिँ एउटा सिङ्गल च्याप्टरबाट तपाईहरुलाई 1 देखि 2 मार्क कन्फर्मै हुन्छ। 1 मार्क पनि सोध्छ र बेसिकली यो 2 मार्क्समा पनि आइहाल्छ के। त्यही भएर चाहिँ यो चाहिँ अलि लामो छ र यसमा चाहिँ के पढ्ने हो नपढ्ने हो, इफ तपाईहरुले चाहिँ भिडियो चाहियो भने मलाई कमेन्टमा बक्समा गएर कमेन्ट गरिदिनुहोस् कि दाइ एक प्लान्ट एनाटोमीमा चाहिँ इम्पोर्टेन्ट टपिक्सहरू कुन कुन छ त्यो बनाइदिन्छु, म त्यो पनि बनाइदिन्छु। र यो एनाटोमी चाहिँ तपाईहरु एकचोटि पढिदिनुहोस् ल। अनि त्यसपछि यहाँ हेर्नुहोस्, यहाँदेखि लिएर यहाँसम्म 1, 2, 3 र 4वटा च्याप्टर छ। Plant water relation, photosynthesis, respiration and growth and plant hormone. यो चारवटा च्याप्टर हुन त चारवटा नाम छ, हेर्नमा पनि चारवटा लागिरहेछ, तर सोध्ने भनेको एकदमै लिमिटेड क्वेसन छ कि यो चारवटाबाट। र यो चारवटाबाट तपाईहरु पढ्नुभयो भने के भन्छ अरे, यहाँबाट चाहिँ सोध्ने भनेको 6 देखि 7 मार्क्ससम्म चाहिँ सोध्छ। कुनै कुनै बेला 6 मार्क्स पनि आइहाल्छ, 7 मार्क्स पनि आइहाल्छ, 5 मार्क्स पनि आउन सक्छ र 8 मार्क्स पनि जान सक्छ। यहाँ 5 पनि आउन सक्छ र 8 पनि जान सक्छ। र बेसिकली यो चाहिँ 6 देखि 7 मार्क्स चाहिँ सोध्छ नि सोध्छ, 6 देखि 7 मार्क्स चाहिँ आउँछ नि आउँछ यहाँ। त्यही भएर तपाईहरु चाहिँ यो फोटोसिन्थेसिस, रिस्पाइरेसन र plant growth and plant hormone यो चारवटा पनि एकदमै पढिदिनुहोस् के। अहिले पढ्नु भनेको के के छ म त्यो मात्र भनिरहेको छु अहिले तपाईहरुले। के के भने अहिले म cell biology, cell division, genetics, plant anatomy अनि यो फिजियोलोजीको चारवटा पढिदिनुहोस्, plant water relations, photosynthesis, respiration, plant growth and hormone, यो भयो। अनि यति चाहिँ पढिसकेपछि तपाईहरुलाई अब यो बिचको छ नि यो तीनवटा त्यति खासै अहिले पढ्नुपर्ने जरुरी छैन, यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन। र अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ भाइरसदेखि लिएर यहाँ चाहिँ हेर्नुहोस्, भाइरसदेखि लिएर जिम्नोस्पर्म त छँदैछ, भाइरसदेखि लिएर जिम्नोस्पर्म त छँदैछ, इन्क्लुडिङ मोर्फोलोजी प्लस ट्याक्सोनोमी। भाइरसदेखि लिएर जिम्नोस्पर्म त छँदैछ, इन्क्लुडिङ के मोर्फोलोजी अनि ट्याक्सोनोमी। यहाँदेखि यहाँसम्म तपाईहरु पढ्नुभयो भने यसमा भनेको तपाईलाई 12 देखि 13 मार्क्स, यति थोरैमा चाहिँ 12 देखि 13 मार्क्स छ। हेर्नमा त धेरै ठुलो लागिरहेछ च्याप्टर्स, तर यसमा चाहिँ पढ्ने भनेको एकदमै कम छ के, एउटा च्याप्टरबाट लिमिटेड छ। त्यो पनि म बताउने छु, किनभने म अहिले मलाई त्यति टाइमै हुँदैन कि, नत्र म सबै च्याप्टरलाई एक्सप्लेन गरेर चाहिँ म आफ्नो नोटबाट हेराउने थिएँ कि कुन पढ्ने, के पढ्ने, कसरी पढ्ने, के चाहिँ छोड्ने हो भनेको, कहाँबाट क्वेसन आउँछ कहाँबाट क्वेसन आउँदैन, म सबै भनिदिन्थेँ। तर अहिले चाहिँ त्यो चाहिँ भन्न मलाई त्यति चाहिँ टाइमै मसँग छैन र म सक्दो चाहिँ तपाईँहरूको लागि म प्रयास गरि नै रहेको छु र गर्ने नै छु त्यो पनि। त हेर्नुहोस्, अब म भन्ने हो भाइरसबाट एक पेज होइन आधी पेज यति मात्र पढ्ने हो क्या, छ त अलि बढी, तर यति मात्र पढ्ने हो होइन, म हेराउन खोजिरहेको छु कि यति पढ्ने हो, यतिले पुग्छ। भाइरस त मनाले यो च्याप्टर मात्र छ, तर यसमा चाहिँ चाहिने भनेको बढी छैन, एकदमै कम छ। ब्याक्टेरियामा चाहिँ अलि लेन्दी छ त्यो भाइरसभन्दा, ब्याक्टेरिया चाहिँ पढ्नुहोस्। अनि के भन्छ अरे, यो अहिले अल्गीलाई रहन दिनुहोस्। अहिले चाहिँ लाइकेन, लाइकेनमा पनि एकदमै कम छ। हेर्नुहोस्, भाइरस, ब्याक्टेरिया अनि लाइकेन, भाइरस, ब्याक्टेरिया, लाइकेन भनेको यो चाहिँ एकदमै लिमिटेड छ यसमा, यो तिनवटा पढिहाल्नुहोस्। त्यसपछि चाहिँ algae, fungi, bryophyta, pteridophyta, gymnosperm पढिहाल्नुहोस्। अनि चाहिँ मोर्फोलोजी, टेक्सोनोमी यो पनि पढिहाल्नुहोस्। यति पढ्नुभयो भने तपाईँको 12 देखि 13 मार्क्स आइहाल्छ। अनि त्यसपछि यो चाहिँ यसमा हेर्नुहोस्, यो रिप्रोडक्सन इन फ्लावरिङ प्लान्ट यो पनि च्याप्टर पढिहाल्नुहोस् र यो इकोलोजी पढिहाल्नुहोस्। यहाँबाट पनि 2 देखि 3 मार्क्स आउँछ फ्लावरिङ प्लान्टबाट, र इकोलोजीबाट पनि 3 देखि 4 मार्क्स आउँछ। अब हेर्नुहोस्, फ्लावरिङ प्लान्टबाट कति आउँछ? 2 देखि 3 मार्क्स आउँछ र यो इकोलोजीबाट 3 देखि कति मार्क्स? 4 मार्क्स आउँछ। अहिले हेर्नुहोस्, म तपाईँलाई कतिवटा च्याप्टर भने, एउटा, दुईवटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 20वटा त म तर भने, तर वास्तवमा भने हो यो च्याप्टर भनेको 15 देखि 13 भन्नाले 13 देखि 15वटा च्याप्टर मात्र छ। बाँकीको च्याप्टरहरूमा त्यति खासै पढ्नुपर्ने छैन र लिमिटेड क्वेसनहरू छ के त्यसमा पढ्नु भनेको। यसमा चाहिँ धेरै एक्सप्लानेसन गरेको छ, त्यति हामीलाई चाहिएको छैन, त्यो चाहिँ छानेर तपाईँ पढ्नुहोस्। इफ तपाईँसँग त्यो हुँदैन भने मलाई कमेन्ट बक्समा भन्नुहोस्, म चाहिँ तपाईँहरूको लागि त्यो पनि भिडियो बनाइदिनेछु। र हेर्नुहोस्, यो चाहिँ 13 देखि 15वटा च्याप्टर पढ्नुभयो भने तपाईँलाई कति मार्क्स आउनेछ अहिले? कति मार्क्स आउनेछ? 6 marks cell biology plus division plus 6 marks genetics plus यो एनाटोमीबाट एकदेखि 2 मार्क आउँछ त म 2 यहाँ जोडिहाल्छु, 2 मार्क्स प्लस यो प्लान्ट फिजियोलोजीबाट 6 देखि 7 मार्क आउँछ त म 6 जोडिहाल्छु अहिले, 6 प्लस अनि चाहिँ यो भाइरसदेखि लिएर म टेक्सोनोमीसम्म कति मार्क्स सोध्छ? 12 देखि 13 मार्क्स सोध्छ, मैले जस्ट 12 जोडिहाल्छु। फ्लावरिङ प्लान्टमा पनि 2 देखि 3 मार्क आउँछ, म 2 नै जोड्छु र यी फिजियो के भन्छ अरे इकोलोजीमा पनि 3 देखि 4 मार्क आउँछ र म 3 नै जोड्छु। हेर्नुहोस्, यतिलाई क्यालकुलेट गर्नुहोस्, यो चाहिँ यतिलाई जोडेपछि कति आउँछ? 37 मार्क्स आउँछ। हेर्नुहोस्, तपाईँ चाहिँ यति लिमिटेड कुरा पढ्नुभयो भने तपाईँले चाहिँ 37 मार्क्स आइहाल्छ। र यसमा चाहिँ मोडुल्सहरूमा चाहिँ एकदमै थोरै पढ्नु छ के, हामीलाई चाहिने भनेको एकदमै थोरै छ र यसमा चाहिँ दिएको चाहिँ धेरै छ, त्यो चाहिँ छानेर पढ्नुहोस्। 37 इनकेस मान्नुहोस् कि 37 आएन, ल 35 नै आयो त हेर्नुहोस् त 13 देखि 15वटा च्याप्टर पढ्नुभयो भने तपाईँले चाहिँ 35 मार्क्स आइहाल्छ। र त्यो एउटा कुरालाई एउटा ठाउँबाट मात्र पढ्नुहोस्, यो यहाँबाट पढ्ने, यहाँ त्यहाँबाट पढ्ने, यसरी नगर्नुहोस् र तपाईँले चाहिँ कति 35 मार्क्स यति लिमिटेडमै आइहाल्छ र तपाईँ चाहिँ बोटनीबाट पनि ढुक्क हुनुहुन्छ। अहिले चाहिँ म जस्ट यतिकै रिभ्यू चाहिँ गरिदिएको छु इम्पोर्टेन्ट च्याप्टरहरू र म पछि गएर हरेक च्याप्टरको एक्सप्लेनेसन सहित म ल्याउने नै छु म आफ्नो च्यानलमा। सो त्यतिखेरसम्म चाहिँ तपाईँहरू आफै प्रयास गर्नुहोस्। ल अब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।